दृष्टिविहीन पुरुष T20 world cup 2024 कुन देशमा आयोजना गरिएको छ? पाकिस्तान।
WHO का अनुसार मानवका लागि कुन सीमाभित्रको रक्तचापलाई सामान्य मानिन्छ? 120 देखि 80 mmHg। कुनै पनि कम्प्युटर प्रणालीमा छिरेर त्यहाँको डाटालाई कब्जामा लिने र त्यसलाई फिर्ता गर्नका लागि फिरौती माग्ने कार्यलाई के भनिन्छ? र्यान्समवेयर। काठमाडौँ महानगरपालिकाले 2081 मङ्सिर 7 गते नेकपा एमाले दरबार मार्गमा गरेको जागरण सभाका कारण फोहोर भएको भन्दै कति जरिवाना गरेको छ? रु 1 लाख। संयुक्त राष्ट्रसङ्घीय निकायले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2023मा विश्वभरमा हरेक 10 मिनेटमा कतिजना महिलाको साथी वा नातेदारबाट हत्या गरेको देखिन्छ? एकजना।
कोशी प्रदेशमा कतिवटा स्थानीय निकाय छन्? 137वटा।
यदि किताबको प्रकाशक हुन्छ भने चलचित्रको के हुन्छ? निर्माता।
नेपाल प्रिमियर लिगको ट्रफी कुन स्थानबाट अनावरण गरियो? धरहरा परिसर।
नेपाल स्टक एक्सचेन्जले कहिलेदेखि अनलाइन सेयर कारोबार सुरु गरेको थियो? 2075 कार्तिक 20 गते। सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मङ्सिर 11 गते। पाकिस्तानमा जारी दृष्टिविहीन T20 क्रिकेटको चौथो संस्करणमा सहभागी नेपाली टिमका प्रशिक्षक को हुन्? नहेन्द्र निरौला। महिलाको तुलनामा पुरुषहरूको हत्याको शिकार हुने सम्भावना कति गुणा बढी छ? 4 गुणा। ओडिआई क्रिकेटमा सबैभन्दा कम म्याचमा 100 विकेट लिने खेलाडी को हुन्? सन्दीप लामिछाने। नेपाल प्रिमियर लिगको पहिलो संस्करण कहिले सुरु हुँदैछ? 2081 मङ्सिर 15। अब्राहम मस्लोको उत्प्रेरणा सम्बन्धी सिद्धान्तमा मानिसका आवश्यकतालाई कति तहमा विभाजन गरिएको छ? 5 तह। क्यानका अनुसार एनपिएलको उद्घाटनको दिनको खेलका लागि कति टिकट मूल्यदर रहनेछ? सामान्य रु 300 र भिआइपी रु 700। जनगणना 2078ले निकालेको जनसङ्ख्या वृद्धि अनुसार नेपालको जनसङ्ख्या दोब्बर कति अवधिमा हुनेछ? 76 वर्षमा। मन्त्रिपरिषद बैठकले धितोपत्र बोर्डको अध्यक्षमा कसलाई नियुक्त गरेको छ? सन्तोष नारायण श्रेष्ठ। मङ्सिरमा मात्र विवाह हुने जाति कुन हो? थामी। समस्या समाधान विधिका प्रतिपादक को हुन्? जर्ज पोल्बा।
सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपीको 11औं बैठक कहाँ भयो? नोमपेन, कम्बोडिया।